हालेलुया, हालेलुया, चर्को आवाजमा हालेलुया। बडो खुसीको दिन छ, बडो आनन्दको दिन छ, किनभने आज परमेश्वरले हामीलाई सुन्दर समय त दिनु नै भएको छ, त्यतिमा सीमित राख्नु भएन, तर उहाँले आज फेरि यस्तो एउटा मौका दिनुभएको छ कि आज हामीले परमेश्वरलाई भेटाउन सकेका छौँ। हालेलुया। परमेश्वरलाई हामी महिमा दिन सकेका छौँ। अनि अझै मिठो कुरा चाहिँ आज हामी बाबाहरूलाई एकदम विस गर्न सकेका छौँ। एकचोटि मम्सहरूले फादरतिर फर्केर भनिदिनुहोस् न, आजको डायलग भनिदिनुहोस् त। कसले thank you भन्यो? कसले भन्यो? सबैले भन्नुपर्छ, फेरि एकचोटि भनिदिनुहोस् त। आमा, ल ताली बजाइदेऊ न त, होइन? उहाँहरूले तपाईँलाई विस गर्दै हुनुहुन्छ। हालेलुया। एकचोटि मलाई एकजना मान्छेले मलाई सोध्नुभयो, पास्टर बा, फादर्स डे हामीले मनाउनुहुन्छ भनेर सोध्दै थियो मलाई। अनि मैले भने, के बाइबलमा लेखेको छ त? मैले भने फादर्स डे गर्नुपर्छ भनेर बाइबलमा लेखेको छँदै छैन। फादर्स डे सेलिब्रेसन गरे भनेर लेखेको पाउँदैनौँ। मैले उहाँलाई भने फादर्स डे मनाउनुपर्छ या मनाउनु पर्दैन भन्ने कुरा चाहिँ बाइबलमा लेखेको छैन, तर बाइबलले यो कुरा भन्छ कि परमेश्वरले 10वटा आज्ञामध्ये एउटा यस्तो आज्ञा पनि दिनुभएको छ। तीमध्ये एउटा आज्ञा चाहिँ परमेश्वरको वचनले भन्छ, आफ्नो बुबालाई आदर गर। हालेलुया। अनि मैले उहाँलाई भने बाइबलले चाहिँ यो भन्छ है, त्यो व्यक्तिलाई मैले भने प्रभुको वचनले चाहिँ हो, फादर्स डे त संसारको मान्छेहरूले पो मनाउँछ त, संसारको मान्छेहरूले पो त विभिन्न सेलिब्रेसन गर्छ, राइट गर्छ, इन्जोय गर्छ। हजुर, कहिले पनि नबोलाएको दिन, कहिले पनि बोलाएको थिएन होला त्यो दिन चाहिँ त्यो घरले बोलाउँछै बोलाउँछ, भोजन खुवाउँछ, होइन, नयाँ लुगा दिन्छ, अरू दिन त वास्ता गर्छ गर्दैन थाहा छैन, तर त्यो दिन त्यो संसारमा गरिन्छ, हो, राइट कुरा। तर बाइबलले हामी मण्डलीलाई फादर्स डे मनाउनु पर्छ पर्दैन भन्ने कुरा लेखिएको छैन, तर फादर्स डे चाहिँ बाइबलले हामी सबैलाई हरेक दिन हरेक समय आफ्नो पिता आफ्नो बुबालाई आदर गर भन्छ। अनि त्यो चाहिँ हाम्रो लागि हरेक दिन फादर्स डे हो। हालेलुया। बुझ्नुभयो? फादर्स डे चाहिँ हाम्रो लागि यो आज कति हो, कति तारिक हो आज? जुन 21 तारिक। जुनको 21 तारिक मात्रै फादर्स डे मनाउनुपर्छ भन्ने होइन, मण्डलीले जान्नुपर्छ फादर्स डे त बुबालाई आदर गर्ने दिन चाहिँ एक दिन मात्र होइन। कि एक दिन मात्र गर्नुहुन्छ हजुर? एक दिन त गर्नुहुन्न। हरेक दिन हामी हाम्रो बाबालाई आदर गर्छौँ। किन? त्यस कारणले नै हामी भन्न सक्छौँ एभ्री डे हाम्रो लागि के छ? फादर्स डे हो। हालेलुया। आज चाहिँ पास्टरलाई गिफ्ट लिएर, अब फादर्सलाई गिफ्ट लिएर आउँछौँ, भोलिपल्ट फेरि त्यही फादर्सको पछाडि गऱ्यो भने त्यो फादर्स डे होइन। बाइबलले भन्छ फादर्स डे त एभ हुनुपर्छ। फादर्स डे चाहिँ के हो त? एभ्री डे हो। बाइबलले त्यस कारणले भन्छ, इजरायलीलाई परमेश्वरले भन्नुभयो 10वटा आज्ञामध्ये तिमीले एउटा आज्ञा नबिर्सिनु, त्यो चाहिँ के हो? आफ्नो बुबालाई सधैँ आदर गर। सबैले भन्छ हालेलुया, हालेलुया। अनि आज तपाईँले हेर्नुभयो भने, संसारभरि तपाईँले हेर्नुभयो भने कसैको घरमा मासु पाकिरहेको छ, कसैको घरमा सेलरोटी पाकिरहेको छ, कसैको घरमा लड्डु चाहिँ रेडी भएको छ, गुलियो। किन भन्नुहोस् त? फादर्स डे भएको कारण। अनि आज बाबाहरू पनि ह्यान्डसम भएर जाँदैछ। कसको घरमा? छोरीको घर, छोराको घरमा। किन? फादर्स डे सेलिब्रेट। फादर्स डेलाई चाहिँ हामी के गर्दैछौँ? सेलिब्रेसन गर्दैछौँ। त्यहाँ छेउमा बस्नुपर्छ होला छोरी। त्यस कारणले मैले तपाईँलाई भन्दै थिएँ, संसारमा यसरी सेलिब्रेसन गर्ने गर्छ, तर राज्यमा प्रभुले हामीलाई अर्कै तरिकाले, प्रभु वचन बुवाले पनि हामीलाई यो कुरा भन्नुहुन्छ कि परमेश्वरको सधैँ अधीनतामा बसेर आफ्नो आमा बुवाको आदर गर। संसारको फादर्स डे संसारले गर्ने तरिका र हाम्रो तरिका भिन्दै छ। संसारमा हामीले विभिन्न तरिकाले सेलिब्रेसन गर्छौँ, तर बाइबलले त हामीलाई फादर्स डे एभ्री डे भन्छ, सधैँ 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 हामीले आफ्नो बाबालाई आदर गर्नुपर्छ। म आज गहिरो कुरा भन्छु, म धेरै लामो नबोल्ने नै भनेर आएको छु, किनभने अरू प्रोग्राम पनि छ। तर एउटा छोटो मिठो तरिकाले म तपाईँहरूको अगाडि बोल्छु। आज किन हामीले आफ्नो बाबाहरूलाई आदर गर्नुपर्ने रहेछ, किन हामीले आफ्नो बाबाहरूलाई माया गर्नुपर्छ। गएको महिनामा हामीले मदर्स डे पनि हामीले एउटा परमेश्वरको वचनद्वारा हामीले मदर्स विस गरेका थियौँ। सायद म अलिक अगाडि भएछु कि माइकको छेउमा, अरू सबै अफ गरिदिनु सायद दिनु। अनि गएको महिनामा मदर्सहरूलाई पनि प्रभुको वचनले भन्छ आफ्नो आमालाई सधैँ आदर गर। ती सँगसँगै प्रभुको वचनले भन्छ आमालाई मात्रै प्रभुको वचनले आदर गर भनेको छैन, बाबालाई पनि आदर गर भन्छ। म तपाईँसँग गहिरो कुरा भन्छु। आजको दिनमा हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रस्थान 20:12 तपाईँले लेख्नुहोस्। आज मैले ल्याइदिएको छुइनँ किनभने तपाईँलाई मैले छोटकारीमा भन्न गइरहेको छु। आफ्नो आमा र बुबालाई आदर गर र मैले दिएको देशमा तिमीहरू धेरै दिनसम्म बाँच्नेछौ। अनि यो चाहिँ तपाईँले प्रस्थानको पुस्तकमा पाउनुहुन्छ 20:12। तपाईँ र मेरो आफ्नो बुबालाई हामीले कति आदर गर्छौँ भन्ने कुरा वचनले हामीलाई फेरि पनि झकझकाउँदैछ। हामी कतै हामीले आफ्नो बुबा, आफ्नो आत्मिक पिता या शारीरिक पितालाई हामी आदर गर्न छोड्दैछौँ भने यो वचन तपाईँ र मलाई आउँदैछ। वचनले भन्छ तिमीले आफ्नो बुबालाई आदर गर। हजुर, आदर गर। किन आदर गर? तपाईँलाई भन्छु किन आदर गर्नुपर्छ भन्दै गर्दाखेरि किनभने बुबाहरू चाहिँ त्यो आदरको योग्य हुनुहुन्छ। जसरी हामीले गएको महिनामा सुन्दै थियौँ आमाहरू किन आदरको योग्य हुन्छ भन्दै गर्दा हामीले धेरै कुरा सुनेको थियौँ। म त्यति लामो त बोल्दिनँ आमाको जस्तो, तर छोटकारीमा म बोल्ने प्रयास गर्छु। किन हामीले हाम्रो बाबालाई आदर गर्नुपर्छ, किन हामीले हाम्रो बाबालाई सम्मान गर्नुपर्छ। अनि यो कुरा चाहिँ हरेक वर्षको जुन महिनाको लागि मात्र होइन। तपाईँले आफ्नो बुबालाई औँठी किनिदिनुहुन्छ, यो जुनको महिनालाई नपर्खिनुहोस्। तपाईँले आदर हरेक दिन तपाईँले जुनै समय पनि आफ्नो पितालाई आदर गर्न सक्नुहुन्छ। हालेलुया। बाइबलले भन्छ तिमीहरूले आफ्नो बुबालाई आदर गर। यो चाहिँ कुनै तारिक तोकेको छैन। मण्डलीले जान्नुपर्ने कुरा चाहिँ हामीले हाम्रो बुबालाई, हाम्रो आत्मिक पितालाई चाहिँ गरिने आदर चाहिँ जुन महिनालाई नपर्खिनुहोस्। तपाईँले जुन महिनामा रोटी बनाएर मात्रै नबस्नुहोस्, जुन महिनामा तपाईँले नेपाली बजारमा गएर लड्डु किनेर नपर्खिनुहोस्, तपाईँले आफ्नो पितालाई जहिले पनि आदर गर्न सक्नुहुन्छ। अनि बाइबलले संसारको मानिसलाई जस्तो ओ जुन महिनाको यो तारिक भनेर बाइबलले भनेको छैन। यस कारणले म तपाईँलाई भन्छु तपाईँले हरेक दिन आफ्नो पितालाई आदर गर्न सक्नुहुन्छ। किन? वाइ? किन हामीले आदर गर्नुपर्छ? किन बाइबलले भन्यो कि हामीले आफ्नो पितालाई आदर गर्नुपर्छ? किन भन्यो? किनभने म तपाईँलाई भन्छु तपाईँ र मेरो बुबा चाहिँ संसारमा सबैभन्दा रियल हिरो चाहिँ राजेश हमाल होइन, रियल हिरो चाहिँ तपाईँको बुबा हो। हालेलुया। संसारमा तपाईँको लागि रियल हिरो चाहिँ विभिन्न निखिल उप्रेती, भ्यान्डम, के जोनी लिभर, के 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 छ नि, यो सबै यो तपाईँको लागि रियल हिरो होइन। तपाईँ र मेरो रियल हिरो चाहिँ सुरुमा तपाईँको पिता हो, तपाईँको बुबा हो, जसले तपाईँलाई जन्म दिएको छ। हालेलुया। ओ परमेश्वरलाई महिमा होस्। बाइबलले भन्छ, अर्को कुरा पनि लेख्नु, अर्को पदलाई पनि तपाईँले लेख्नुहोस्। तपाईँले भजन सङ्ग्रह 103, मैले यो त ग्रुपमा पठाइदिएको छु, तपाईँले हेर्नुहोस् त। साम्सको 103:13 पदमा यसरी लेखिएको छ, एउटा बुबा आफ्नो छोरा छोरीहरूसँग जति दयालु हुन्छ। सुन्नुहोस्, बाइबलले भन्छ किन हामीले हाम्रो बुबालाई आदर गर्नुपर्ने रहेछ, किन तपाईँले हाम्रो जन्म दिने बाबालाई आदर गर्नुपर्ने रहेछ भन्दै गर्दा परमेश्वरको वचनले भन्छ बुबा चाहिँ दयालु भएको हृदय, कमल हृदयको बुबा हुँदो रहेछ। बुबाको हृदय चाहिँ कमल हृदय हो, बुबाको हृदय चाहिँ टेन्डर, के भन्छ, टेन्डर हार्टेड एन्ड काइन्ड भन्छ अङ्ग्रेजीमा, कमल हृदय। र आज एकदम बुबाको हृदय चाहिँ के छ, दयाले भरिएको हुन्छ। त्यस कारणले he is the real hero.
तपाईँलाई जन्म दिने बाबा चाहिँ रियल हिरो, तपाईँलाई आत्मिक भोजन दिने पिता चाहिँ रियल हिरो। संसारमा तपाईँले विभिन्न हिरो देख्नुहुन्छ, त्यो हिरो त क्षणिक तपाईँलाई खुसी दिन्छ, तर तपाईँलाई घरभित्र पर्खिने रियल हिरोले चाहिँ अजम्बरी तपाईँलाई दयाको हृदय बोकेर बसेको छ। हालेलुया। तपाईँको लागि कोमल हृदय लिएर बसेको। त्यस कारणले he is the deserve. परमेश्वरको वचनले भन्छ बुबा आदरको योग्य यस कारणले हुन्छ, किनभने बुबाको हृदय चाहिँ दयाले भरिएको हुन्छ। म तपाईँलाई भन्छु, सुन्नुहोस्, आमा चाहिँ एउटा घरको, सुन्नुहोस्, वा वा नभन्नु होला, यो मैले आफ्नो तरिकाले लेखेको, छोटो छ। आमा चाहिँ घरमा त खाना पाक्दैन। ठिकै छ, वा वा भनिदिनुहोस् न त। हजुर, मैले आफै लेखेको फेरि। घरमा आमा नहुँदा खाना पाक्दैन। अझै ठुलो आवाजमा भन्नुहोस् न। फेरि लयमा है, फेरि कोही ल ल उता लाला हुन्छ। घरमा आमा नहुँदा खाना पाक्दैन। फेरि अझै चर्को आवाजमा आउनु पर्यो। घरमा आमा नहुँदाखेरि खाना पाक्दैन। त्यसरी नै बाउ घरमा नहुँदाखेरि घर परिवार चल्दै चल्दैन। आमा ताली बजाउँदै बाबाहरूको लागि। हालेलुया। हो, बाबा चाहिँ घरको मूल हो। आमाले जति तपाईँलाई माया गरेको देख्नुहुन्छ नि, जति तपाईँलाई लुगा लगाइदिएको, तपाईँलाई टेक केयर गरे जस्तो देख्नुहुन्छ, हो राइट गर्नु पनि हुन्छ, तर बुबा चाहिँ यस्तो व्यक्ति हो, घरको मूल हो, जसले चाहिँ तपाईँको अगाडि देख्दैन, तर तपाईँको पछाडि धेरै ढाल भएर काम गर्ने चाहिँ तपाईँ र मेरो बुबा हुनुहुन्छ। हालेलुया। त्यही बुबाको लागि फेरि एकचोटि ताली बजाइदेऊ न है। तपाईँ र मेरो बुबा जसले तपाईँलाई, आमाले त खाना पकाउन रेडी हुन्छ, तर खाना ल्याइदिने व्यक्ति चाहिँ बुबा हो, जुटाउनु हुने चाहिँ बुबा हो। हो तपाईँको लागि वास्ता बिक्री गरेर, हो विभिन्न ठाउँमा काम गरेर खर्च गरेर ल्याउने व्यक्ति चाहिँ को हो त? बुबा हो। त्यस कारणले बाइबल भन्छ बुबाको हृदय चाहिँ दयाले भरिएको हुन्छ। हजुर, काइन्डनेसले भरिएको हुन्छ, कोमल हृदयको हुन्छ। तर कतै हामीले आज म प्रश्न गर्छु, के तपाईँले यस्तो हृदय भएको बुबालाई तपाईँले आदर गर्दै हुनुहुन्छ? के तपाईँले माया गर्नुहुन्छ तपाईँले आफ्नो बुबालाई? हजुर, के एक दिन मात्र तपाईँले फुल बोकेर जानुहुन्छ, अरू दिन चाहिँ पख सुड्डु, आमामामा पख सुड्डा, अरू दिन चाहिँ छैन। फेरि त्यो दिन चाहिँ फुल बोकेर लभ you so much, फेसबुकमा फेरि सबैभन्दा ठुलो फोटो पोस्ट गरेर I love you dad, अरू दिन त सुड्डु। बाइबलले भन्छ हरेक दिन हाम्रो पितालाई आदर गर्नुपर्छ। वाइ? किन? किनभने बुबाको हृदय चाहिँ दयाले भरिएको हुन्छ। हालेलुया। बुबाले, तपाईँको फादर्सले, मानिलिउँ म पनि एउटा बुबा हुँ, मेरो छोराछोरीको लागि, मेरो परिवारको लागि मैले दिलो ज्यानले म मेरो परिवारको लागि लड्न पनि सक्छु, किनभने मेरो हृदय चाहिँ मेरो परिवारप्रति के छ? दयाले भरिएको छ। त्यस कारणले बाइबलले भन्छ तपाईँ र मेरो बुबाको हृदय चाहिँ दयाले भरिएको हुन्छ। त्यस कारणले बाइबलले भन्छ he is deserve, हजुर आदरको योग्य हुन्छ बुबा। सबैले भन्नु हालेलुया। म तपाईँको थाहा छैन, मलाई मेरो बाउले, दिदी हुनुहुन्छ, मलाई कहिले पनि थाहै छैन। हो दिदी, मलाई कुटेको थाहै छैन, बरु मेरो कारणले दिदीहरूले कुटाइ खान्थ्यो। भाइ कान्छा हुनु नि साह्रो सजिलो रहेछ। दिदीले भनिसक्दा दिदीले अघि कुटाइ खान्छ होइन? एलियट कहाँ छ अहिले? त्यस्तै छ हाम्रो एलियट, चकचक गर्छ भाइ अनि आरोप लाउँछ दिदीलाई। मैले अहिलेसम्म यत्रो वर्ष भए बाउले मलाई कहिले पनि कुटेन। बाउले मलाई मिठो कुरा भन्नुहुन्थ्यो, मेरो मेमोरी मेरो दिमागमा रहिरहेको कुरा, तैँले जेम्स, तैँले कसैसँग चाहिँ नबाज है, कोहीसँग पनि झगडा नगरे भनेर मलाई जहिले पनि भन्नुहुन्थ्यो, जहिले पनि मलाई सल्लाह दिनुहुन्थ्यो। को हृदयले मात्र जहिले पनि हेर्नुहुन्थ्यो त्यो, कहिले पनि उहाँले मलाई माया गर्न छोड्नु भएन। हजुर सुन्दै हुनुहुन्छ? उहाँले जहिले पनि भन्ने मलाई एउटै शब्द थियो, जेम्स तिम्रो हृदय चाहिँ, तिमीले चाहिँ, तैँले चाहिँ कहिले पनि झगडा नगरे, कसैको मन नदुखाए भन्नुहुन्थ्यो मलाई। किन भन्दो रहेछ भन्दाखेरि बाबाको हृदय चाहिँ के रहेछ? दयाले भरेको हुँदो रहेछ। हालेलुया, हालेलुया। त्यसकारण बाइबलले भन्छ, He'll always love his family. एउटा बाबाले आफ्नो घरप्रति धेरै माया गर्छ। हजुर, एउटा असल पिताले, त्यो पिताले माया गर्न सक्दैन आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, जुन पिताले को हृदय चाहिँ दयाले भरेको हुँदैन। तर त्यो पिताले माया गर्छ जसको हृदय चाहिँ दयाले भरिएको हुन्छ। सुन्नुहोस् मण्डली, बुवालाई पनि भन्छु, फादर्स डे भएको कारणले तपाईँको हृदय दयाले भरिएको हुनुपर्छ। तपाईँले आफ्नो नानीलाई देख्दै गर्दा, आफ्नो श्रीमतीलाई देख्दै गर्दा तपाईँको हृदय चाहिँ दयाले भरिएको हुनुपर्छ। हजुर, हालेलुया। देख्नु बित्तिकै न्यामट नुमट पार्ने खालको हृदय हुनु हुँदैन। देख्नु बित्तिकै हजुर त्यो प्रकारको हृदय हुनु हुँदैन। बाइबलले भन्छ हाम्रो हृदय चाहिँ दयाको हृदय हुनुपर्छ। बाबाहरू, तपाईँहरू मेरो हृदय चाहिँ दयाले भरिएको हृदय हुनुपर्छ। त्यसकारण बाइबलले भन्छ he deserve, किनभने उसले परिवारलाई प्रेम गर्छ, परिवारलाई सन्त्वना दिन सक्छ। हजुर, एउटा असल बाबाले आफ्नो परिवारलाई सन्त्वना दिन सक्छ। श्रीमती दुःखमा छ, रुँदैछ, नानीहरूलाई रुँदैछ, कष्ट छ, त्यो असल पिताले के दिन्छ? सन्त्वना दिन्छ। हजुर, ढाडस दिन्छ, सम्झाउन सक्छ। त्यस कारणले बाइबलले भन्छ he is deserve. हजुर, योग्य हुन्छ, ऊ चाहिँ आदरको योग्य हुन्छ। उसले सधैँभरि आफ्नो परिवारको खुसीको लागि त्यो बुबाले पहिलो स्थान दिन्छ। सुन्नुहोस्, एउटा असल पिताले पहिलो खुसी चाहिँ परिवारलाई खोज्छ, परिवारप्रति राखेको हुन्छ। एउटा असल पिताले संसारप्रति विभिन्न थोकमा संसारको व्यक्तिलाई खुसी बनाउनेतिर जाँदैन। असल श्रीमानले, असल पिताले असल घरलाई निर्माण गर्छ। हालेलुया। असल पिताले आफ्नो घरलाई पहिलो दरिलो बनाउँछ। धेरै धेरै श्रीमानहरू देखेका छौँ, धेरै व्यक्तिहरू देखेका छौँ, घरभन्दा पनि बाहिर पो खुसी बनाइरहेको हुन्छ, तर आफ्नो श्रीमती दुःखमा छ, आफ्नो नानीहरू दुःखमा छ, नानीले के खायो के लायो थाहा हुँदैन। लठक्के श्रीमान, लठक्के बाउ त हो आफ्नै दुनियाँमा छ। बाइबलले यो मन पराउँदैन। बाइबलले भन्छ त्यो पिताको हृदय चाहिँ दयाले भरेको हुनुपर्छ। हालेलुया। अलवेज उसले आफ्नो परिवारलाई पहिलो स्थानमा राखेको हुनुपर्छ। परमेश्वर पिता बाहेकको कुरा गर्दैछु म। फर्स्ट लभ त गड नै हो। दोस्रो कुरा संसारमा हेर्ने हो भने एउटा असल बुबाले आफ्नो परिवारलाई पहिलो स्थानमा राखेको हुन्छ। उसले आफ्नो विभिन्न संसारको थोकलाई होइन। सुन्नुहोस् बुबा, हजुर, फादर्स डेमा पास्टरबाले गाली गर्यो नभन्नु होला। तपाईँ र मेरो हृदय चाहिँ दयाले भरेको हृदय हुनुपर्छ, किनभने परिवारले तपाईँको हृदयलाई खोज्छ। अनि बाइबलले पनि भन्छ तपाईँ र मेरो हृदय चाहिँ यस्तो हृदय हुनुपर्छ जुन हृदयले चाहिँ दयाले भरेको, जुन हृदय चाहिँ कोमल हृदयले परिवारलाई वास्ता फिक्री गरेको परमेश्वर चाहनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले बाइबलले भन्छ आफ्नो बुबालाई आदर गर, किनभने बुबाको हृदय चाहिँ के छ? दयाले भरिएको हुन्छ। अर्कोमा जाउँ हामी, हितोपदेशको पुस्तकमा जाउँ, छिटो छिटो जाउँ हामी। हितोपदेशको पुस्तक 23:24 अनि 25। बाइबलले यसरी भन्छ, धर्मी मानिसको बुबा रमाउने छन् भनेको छ बाइबलले। धर्मी छोरा, जो एउटा परिवारमा एउटा बाबाले जुन छोरा जन्माएको हुन्छ अनि त्यो छोरा यदि परमेश्वरको राज्यमा दह्रो भएर काम गर्छ, परमेश्वरमा रमाहटले, परमेश्वरमा स्ट्रङली प्रभुको राज्य खोज्छ भने त्यो पिताको हृदय अरू खुसी होस् नहोस्। सुन्नुहोस् है जवानहरू, बाइबलले भन्छ जब तिमीहरू परमेश्वरको अगाडि दह्रो भएर प्रभुलाई महिमा दिन्छौ नि, त्यतिखेर अरू खुसी होस् नहोस्, तपाईँ र मेरो बाबा चाहिँ पहिलो नम्बरमा खुसी हुन्छ। बाइबलले भन्छ। सुन्नुहोस्, फेरि पढ्छु म। धर्मी जन, धर्मी मानिसका बुबा रमाउँछन् अरे। कतिखेर रमाउँछ? बुद्धिमानी छोरामा गर्व पनि गर्छ अरे। त्यो छोरामा गर्व गर्छ बुबाले, त्यो पिताले गर्व गर्छ, yes my son is, he can do everything for me. मेरो छोराले मेरो लागि जे पनि गर्न तयार हुन्छ, म गर्व गर्छु मेरो छोराप्रति भन्ने आज बुबाले यो प्रकारले बाटोमा हिँड्छ। हजुर, नानीहरू कराउने पिज्जा छैन है, फेरि पिज्जा ल्याएको छौँ। जसले कराउँछ उसलाई पिज्जा छैन, जो चुप्प लागेर बस्छ उसलाई डबल पिज्जा हो, डबल। हजुर, बुझ्दै हुनुहुन्छ? यहाँ बाइबल हेर्नुहोस् है, बाइबलले के भन्छ? धर्मी मानिस रमाउने छन्, बुद्धि छोरामा गर्व गर्न सक्छन्। आफ्नो आमा बुबालाई गर्व गर्ने कारण बन भन्छ बाइबलले। हालेलुया। के तपाईँ र म आफ्नो बुबा गर्व हुने बाटो हामीले तयारी बनाएको छौँ? के तपाईँ र मेरो पास्टर चाहिँ, आत्मिक पिता चाहिँ गर्व भएको छ, मेरो मण्डलीको छोराहरू चाहिँ दह्रो भएको छ है भन्ने गर्व भएर तपाईँ त्यो ठाउँ बनाउनु भएको छ? हजुर, बाइबलले भन्छ तपाईँको बुबा चाहिँ गर्वको साथ हिँड्न सक्नु पर्यो। हजुर, ए डर लाग्छ, हजुर मेरो छोरादेखि चाहिँ डर लाग्छ भन्ने होइन, तर भन्न सक्नु पर्यो मेरो छोराप्रति म गर्व गर्छु, किनभने उहाँले मेरो छोराले मलाई माया गर्छ। हजुर, भन्न सक्नु पर्यो मेरो छोराले मलाई यतिसम्म माया गर्छ, बुढेसकालमा मलाई वृद्ध आश्रममा होइन तर उसकै घरमा राखेर मलाई माया गर्छ। हजुर, हालेलुया, हालेलुया। बाइबलले भन्छ धर्मी मानिस, तपाईँ र म मण्डली चाहिँ धर्मी हौ, हामीलाई धर्मी बनाउनु भएको छ। यदि हामी धर्मी भएको छौँ भने हामीले जान्नुपर्छ, हामीले आफ्नो बुबालाई गर्व हुने कामहरू गर्नु पर्यो। के हामीले बुबालाई गर्व भएको छ? के पास्टर गर्वको साथ भन्छ साँच्चै नै यो भाइ राम्रो छ, साँच्चै नै यो मेरो छोरो राम्रो छ, साँच्चै मेरो यो छोरी राम्रो छ भन्न सक्छ? त्यसको लागि तपाईँ र मैले बाटो तयारी गर्नुपर्छ। एक दिन फुल बोकेर नजानुहोस्, मैले फेरि भन्छु, एक दिन तपाईँले लड्डु बोकेर नजानुहोस्। नेपाली बजारमा जानुहोस्, हरेक दिन लड्डु भेटाउनुहुन्छ, हरेक दिन तपाईँले लड्डु बोकेर जानुहोस्। सबैले हालेलुया। पास्टरको घरमा आउँदा फेरि मैले सिकाए जस्तो हुन्छ, पास्टरको घरमा जाँदा खाली हात नजानुहोस्, आशिष लिएर जानुहोस्। तपाईँको बाबु घरमा भेट्नु जाँदाखेरि खाली हात लिएर नजानुहोस्, आशिष लिएर जानुहोस्। हजुर हजुर, किनभने he is deserve. हालेलुया। बाबाले असल बाटो देखाउँछ। मण्डलीमा मैले तपाईँलाई कहिले पनि व्यभिचार गर्नुपर्छ है, चोर्नु जाए तिमीहरू ढाँटे, तिमीहरू यो गर भनेर मैले कहिले सिकाएको छैन। कि सिकाएको छु? किनभने आत्मिक पिताले जहिले पनि राज्यको बाटो देखाउँछ। असल पिताले, असल घरको बाबाले सही ट्र्याक नानीहरूलाई देखाउँछ। आफै लठक, हजुर यता हेर्नुहोस् त, आफै लठक, छोराहरू त बैठक भइहाल्यो नि। बुझ्दै हुनुहुन्छ? आफै बुबाहरू बसेर ल फसक फसक तास खेलेको भनेको मैले चाहिँ, अनि छोराहरू त झन् धेरै ढसक ढसक। बुबा चाहिँ रियल हिरो हुनुपर्छ। हालेलुया। बुबाहरू नै रेलको बाटोमा सुरु सुरु धुवा उडाउँदै, पाइलटको बाटोमा धुलो उडाउँदै गऱ्यो भने छोराहरू कस्तो हुन्छ? हजुर, पाइलटको बाटोमा धुलो होइन, पाइलटको बाटोमा झन् ठुलो रकेट उडाइदिन्छ छोराहरू। फेरि रियल हिरो चाहिँ बाबा हो मण्डली, सबैले त बाबा हो। आमाहरू बाबालाई आज भनिदिनुहोस् न, तपाईँ चाहिँ रेल हो है, मेरो रियल हिरो मेरो छोराको लागि भन्नुहोस् त। भन्नुहोस् न, भनिदिनुहोस् आज, मन दुख्यो भने दुख्छ। मेरो नानी, ल मेरो पछाडि, मेरो नानीको लागि तपाईँ चाहिँ रियल हिरो हो। आमा, बुझ्नुभयो बाबुहरू? हजुर, हालेलुया। बाबा चाहिँ एउटा असल रियल हिरो हो घरको, अनि उसले जान्नुपर्छ र छोराछोरीले पनि जान्नुपर्छ। मैले सक्न लागेँ, तर्फ म बोल्दैछु, धेरै लामो हुन्छ। मैले तपाईँ अलिकति कन्फ्युज भइरहेको हुनसक्छ, मैले त्यो टपिक मजाले ल्याएको होइन, तर एकदम बाबाप्रति र छोराछोरीले गर्ने कुराहरू मात्रै तपाईँसँग बोल्दैछु। म तपाईँलाई फेरि पनि भन्छु, आज बाइबलले भन्छ आफ्नो बुबा र लाई आदर गर्ने बाटोहरू हामीले तयारी गर्नुपर्छ। गर्व हुने कुरा हामीले तयारी गर्नुपर्छ। भन्न सकोस् न, यस मेरो छोराले मलाई साँच्चै माया गर्छ। भन्न सकोस्, मेरो छोरीले मलाई माया गर्छ। भन्न सकोस्, तपाईँदेखि टाढा जानै मन नलागोस् न आफ्नो पिताहरू, आफ्नो बाबाहरू। हजुर, तपाईँको घरको बाबा होस् या मण्डलीको बाबा, आत्मिक पिता तपाईँदेखि टाढा जान नसकोस्। आज किन टाढा टाढा जाँदैछ तपाईँदेखि? किनभने कतै हामीले हाम्रो बुबालाई आदर पो गरिरहेको छैनौँ कि, कतै हामीले मिस्टेक पो गरिरहेको छौँ भने आज राइट टाइममा फर्किने। आज भन्नुहोस्, निर्णय गर्नुहोस् कि म मेरो छोराछोरीको लागि म एउटा असल पिता बनिनेछु र छोराछोरीले भन्नुहोस्, म मेरो बाबाको लागि एउटा उदाहरण बनिनेछु। हालेलुया, हालेलुया। योसेफ पिता हो, प्रभु येशू पुत्र हो। शरीरमा प्रभु येशू जन्मनुभयो योसेफको जीवनबाट, मार्थ के भन्छ मरियम र योसेफको जीवनबाट। सुन्नुहोस्, योसेफले गर्वसाथ भने कि मेरो छोरा मैले संसारमा उद्धार दिने छोरालाई जन्माएको, संसारलाई छुटकारा दिने छोरा जन्माएको भन्न जवानहरू सुन्नुहोस्, भन्न सकोस् तिमीहरूको बाबाले मेरो छोरालाई मैले यसरी हुर्काएँ कि आज मेरो छोरा ठुलो प्रचार गर्दैछ, ठुलो प्रेम बाँड्दैछ मण्डलीको माझमा, ओ संसारमा ठुलो प्रेमको चाहिँ एउटा प्रचार गर्दैछ भन्न सकोस्। त्यो बाटो तयारी बनाऊ। गर्व हुने कुरा चाहिँ हामीले ठाउँ बनाउनेछौँ। सबैले भन्नु हालेलुया, हालेलुया। अब अन्तिम म पढेर बन्द गर्नेछु। बाइबलले भन्छ तेरो बुबाको कुरा सुन। अब सुन्नुहोस् है मण्डली, यो गहिरो कुरा छ। जुन व्यक्तिले आफ्नो पितालाई आदर गर्छ उसले बुबाको कुरा सुन्छ, सुन्छै सुन्छ। फेरि गलत कुरामा होइन। एकजना व्यक्ति थियो नेपालमा, म नाम भन्दिनँ, चुरोट खानुहुन्थ्यो उहाँले, छोरीलाई चुरोट किन्नु पठाउँथ्यो। असल पिताले कहिले पनि आफू हिँडेको बाटोमा, त्यस्तो गलत बाटोमा छोराछोरीलाई डोर्याउँदैन। उहाँले चुरोट मात्र होइन पान पनि खानुहुन्थ्यो। अनि छोरीलाई पठाउँथ्यो, नानी लाला पैसा दिन्थ्यो। मैले देखेको हो, जहाँ गएर नेपाली त्यहाँ ठुलेकोमा गएर हजुर चुरोट र पान किनेर आइज आइज, अनि अरू उफ्रेको चाहिँ तँ खाए, आमा नानी ब्रुक्क ब्रुक्क उफ्रिँदै जान्थ्यो। हजुर के सिक्यो त्यो नानीले? बाउले सिकाउँदैछ चुरोट खानुहुन्छ है छोरी भनेर सिकाउँदैछ। आमा त्यो बाउले सिकाएको, कसले सिकाएको हुनुहोस् त? बाउले। हजुर एउटा असल पिताले, बाइबलले भन्छ असल पिताले चाहिँ आफ्नो परिवारलाई प्रेम गर्न जान्दछ। उसले आफू त गलत बाटोमा हिँड्यो हिँड्यो, छोरा छोरीलाई पनि यो पो रहेछ खानेकुरा त भनेर त्यो नानीले सिकी पो हाल्यो। मैले पहिले पनि भनेको थिएँ, सुन्नुहोस्, मलाई साह्रै मनपर्छ यो भन्नु, मलाई डर लाग्दैन। नानीको अगाडि चुरोट खाने मान्छेहरू, नानीको लागि खैनी खाने मान्छेहरू, यो तपाईँहरूको लागि मात्र भनेको होइन, तपाईँले खान्छ खाँदैन मलाई थाहा छैन, लाइफमा जति पनि हेर्दै हुनुहुन्छ म तपाईँलाई पनि भन्दैछु, यदि तपाईँले नानीको अगाडि उदाहरण बनिने हो भने, परमेश्वरको महिमा ठुलो गर्ने हो भने तपाईँले सबै कुरा त्याग्न सक्नुपर्छ। एउटा मेरो आफ्नै मान्छेले, मैले पहिले नै भनेको, कतिजना नयाँ हुनुहुन्छ तपाईँले सुन्नु भएको छैन, मामाले मजाले चुरोट खानुहुन्थ्यो। म पनि त्यो समयमा अलिअलि चुरोट खान्थेँ। मेरो छोरी जन्मेको थिएन त्यो समयमा, मेरो नानी थिएन, भर्खर बिहे गरेको थिएँ। मामाले चुरोट खानुहुन्थ्यो अनि तास खेल्नु भन्थ्यो। हो, बसेर तास खेलिन्थ्यो। विगतको कुरा है, फेरि गवाई भन्दैछु म, फेरि कतिचोटि गवाई भन्दा पनि डरचरी छ, ए यो त तास खेल्ने पास्टर पो रहेछ भन्छ होला। त्यो त विगतको कुरो छोडिदिएँ मैले, जब मैले येशूलाई साँचो हृदयले भेटाएँ। हालेलुया। नभेटिन्जेल त हजुर के पो हो नाम पनि तासको बिर्सिस, रोमी, आमा आए रोमी, अरू फ्लास, आमा अरू हजुर हजारे आउँदैछ है। अनि हजुर बङ्कु, बङ्कु होइन, हजुर तीन पति, आमा सही हो, तीन पति झ्याप्प। हजुर अरू कलबर जुतपति हो। खेल्थ्यौँ हामी, मामा हुनुहुन्थ्यो, मामा बिचरा सानो नानी छेउमा राखेर ड्याम ड्याम। हेर्नुहोस् है, हामीले जान्नुपर्छ, हामीले सिकाउनुपर्छ, उदाहरण हुनुपर्छ। तपाईँको घरमा तपाईँको वातावरण यस्तै छ भने भोलि पर्सि तपाईँको नानी पनि अघि भने नि त्यो हुन्छ। ठ्याक्कै नानी अगाडि छ, म त ठिक छ, म पनि जवान थिएँ, म पनि तास खेल्थेँ, मामा पनि पुरा तास खेल्ने, नानी हेरिरहेको छ टिल टिल। मामा फेरि डेन्जर, चुरोट खाँदै एक्का आयो भन्छ, स्वाट्टै खान्छ, परेन भन्छ फ्याट्टै फाल्छ। हजुर पान पनि त्यस्तै चपाउँछ, डेन्जर। त्यस्तो चपाइ त मैले देखेको थिइनँ। कुडुक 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 गर्छ, छेउमा बस्ने नानी खाउँ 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 बनाउँछ, मजाले कुडुङ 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 खाँदै चुरोट खाँदै के गर्दै थियो, मसँग तास खेल्दै थियो, नानीले हेरिरहेको थियो हजुर। अनि त्यस्तो त दिनौँ दिन हुन्थ्यो, नानीले हेरिरहन्थ्यो। अनि एक समयमा चाहिँ के भयो भने नानीको अगाडि चुरोट फ्याट्टै फाल्यो बाउले हजुर। त्यो नानीले जानेको के रहेछ? चुरोट समाउनु पर्ने रहेछ हजुर। चुरोट चाहिँ यसरी समाउनु पर्ने रहेछ। अनि नानीले जानेको चाहिँ के रहेछ? मुखमा हाल्नु पर्ने रहेछ। किन? किनभने बाबाले सिकाएको छ नि त, बुझ्दै हुनुहुन्छ? बाबाको देखेको छ नि त। यस, मेरो एलियटले मैले कोट पेन्ट लायो भने उसले कोट लाउनु खोज्छ, मैले गीत गाउनु थाल्यो भने उसले गीत गाउनु खोज्छ। जुन वातावरणले तपाईँले छोराहरूलाई सिकाउनुहुन्छ नि त्यही बाटो हिँड्छ तपाईँको छोरा। आफै हरिलठक्क भयो भने तपाईँको नानी सटक्कै भएर आउँछ। तपाईँ चटक्क भएर प्रभुको महिमा गर्नुहोस्, तपाईँको नानी हिरो भएर काम गर्छ। हालेलुया। स्वाट्टै त्यो नानीले जानेको चाहिँ के थियो? चुरोट ट्याप्पै टिपेर यसरी खानुपर्ने रहेछ भनेर जानेको थियो। अब भयो त, मेरै आँखाको अगाडि नानीले त्यो मामाले स्वाट्टै स्वाट तान्यो, फ्याट्टै फालेको, निम्न लागेको थियो। नानीले सुइँ गरेर ट्याप्पै टिप्यो, मुखमा ठ्याप्पै हाल्यो, सुरु गरे पो हाल्यो त। सानो नानी बिचरा सिगान पुज झर्दैछ। कस्तो वातावरणमा छौँ हामी? कसरी हाम्रो नानीलाई सिकाउँदैछौँ? हजुर, एउटा असल पिता चाहिँ दयाको हृदय हुन्छ, परमेश्वरलाई आदर गर्ने हृदय हुन्छ, अनि नानीलाई परमेश्वरको महिमामा ढेकाल्ने काम गर्छ। एउटा असल पिताले परिवारलाई स्वर्गको बाटोमा डोर्याउँछ। हालेलुया। सबैले भन्नु त हालेलुया। एउटा असल पिताले यो खानेकुराहरू नानीको अगाडि त्यो सिकाउँदैन। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? सबैले भन्नु त हालेलुया। र म तपाईँलाई अन्तिममा यही भन्छु, बाइबलले भन्छ, मैले अन्तिममा के पढेँ भने तेरो बुबाको कुरा सुन भनेको चाहिँ तपाईँको जन्म दिने बुबाको कुरा सुन्नुहोस्, तपाईँको मण्डलीको बाबाको कुरा सुन्नुहोस्, दोहोरो क्वेसन नगर्नुहोस्। तपाईँको पिताले भविष्यलाई हेरेर बोलेको हुन्छ, तपाईँको भविष्यलाई देखेर बोलेको हुन्छ, अनुभव गरेर तपाईँलाई सिकाएको हुन्छ। हामीलाई रिस उठ्छ, कति कराएको हो बाउ, मलाई पनि त्यो अवस्थामा रिस उठ्थ्यो। राम्रै कुरा, अब सही कुरा त्यही कुरा रिपिट हुँदा पनि बाउले कति सिकाएको भन्ने हुन्छ। तर सुन्नुहोस्, बाउले यसकारण बारम्बार तपाईँलाई भन्छ कि तपाईँलाई धेरै माया गरेको कारणले, वास्ता गरेको कारणले। त्यस कारणले बाइबलले भन्छ बुबाको कुरा सुन। सबैलाई त बुबाको कुरा दोहोरो एन्सर नदिनुहोस्। मण्डली बुबाको कुरा दोहोरो एन्सर नदिनुहोस्। तपाईँको भविष्यको लागि, तपाईँको उत्साहको लागि, तपाईँको जीवनको लागि बोलेको हुन्छ। अनि बुद्ध यहाँ के भन्छ? तेरो बुबाको कुरा सुन, जसले तँलाई जीवन दिए भनेको छ। तपाईँको बुबाले आएको छ। अघि मैले तपाईँको लागि आमा चाहिँ घरको सबै कुरा गरेको देख्छौँ हामी, हो। एलियटलाई म विचार गर्छु, सुन्नुहोस् है, खाना खाने बेलामा आमालाई खोज्छ, हो, बजार जाने बेलामा बाबालाई खोज्छ। भने पछाडि आमा मात्र होइन, नानीको लागि बाउ पनि त्यति नै खाँचो छ। बुझ्दै हुनुहुन्छ बाबाहरू? नानीको लागि जति आमाको माया खोज्छ नि, त्यति नै बाउको छहारी पनि चाहिन्छ छोराछोरीलाई। छोरा कुन बाटो हिँड्दैछ, छोरी कुन बाटो हिँड्दैछ भन्ने कुरा चाहिँ बाबाले निहालिरहेको हुन्छ र सिकाइ पनि रहेको हुन्छ, हेरिरहेको हुन्छ। त्यस कारणले म तपाईँलाई भन्छु, असल पिताको कुरा, असल बुबाको कुरा हामीले सुन्नुपर्छ मण्डली। सबैले भनौँ हालेलुया। आजदेखि म तपाईँलाई भन्छु, तपाईँको बाबाले तपाईँलाई बाटो देखाउँदैछ भने तपाईँ मन नदुखाउनुहोस्। झन् वृद्ध भएको आमा बाबाले त दोहोरो गरिरहन्छ त्यो कुरा, हो। बिचरा कान पनि सुन्दैन, तपाईँले त्यसलाई उयो नगर्नुहोस्, सुनिदिनुहोस्। अस्ति म हाम्रो नानी, के भन्छ, हाम्रो भाइ बुहारीसँग त्यो बाबालाई प्रार्थना गर्नु गएको थिएँ होइन, सन्देश भाइ र बुहारी थियो, मजा लाग्यो। बिचरा बाबाले अलिक मजाले भन्दा सुन्दो रहेछ, कति मजाले उहाँहरूले दोहोऱ्याएर एउटा बाजेप्रति बुझाइराख्नु भएको थियो, यस्तो बाबा यस्तो। आज झर्को नमानिकन हामीले हाम्रो आमा बाबाको कुरा सुन्नुपर्छ र बुझाउन सक्नुपर्छ। हालेलुया। म तपाईँलाई भन्छु, जति तपाईँ राम्रो भएर हिँड्नुहुन्छ, जति तपाईँले बेस गर्नुहुन्छ, त्यसरी नै तपाईँले आफ्नो बाउ आमालाई बेस गराइदिनुहोस्। किन बाइबलले भन्छ, जुन घरले आफ्नो आमा र बाउलाई आदर गर्छ त्यो घरलाई परमेश्वरले ठुलो महिमा आशिष दिनुहुन्छ भन्नुभएको छ। परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। जीवन दिनुहुने बुबाहरूको लागि आमाहरूले ताली बजाइदिनेछौँ। अब ताली बजाइदिनुहोस् न आमाहरू।
जीवन दिनुहुने बाबाहरूको लागि। र जतिजना हामी मण्डली जति छौँ, तपाईँलाई जन्म दिने बाबालाई सम्झेर एकचोटि ठुलो ताली बजाएर हामी आदर गर्नेछौँ। Hallelujah, hallelujah. Happy Father's Day. परमेश्वरले यहाँहरू सबैलाई आशिष देऊन्। हुन्छ, अरू समयहरू फेरि हाम्रो लिड गर्ने प्रभुको दासलाई दिए। यहाँबाट ओझेल हुन चाहे। सबैलाई जय मसीह।